कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
जपिएन हरिको नाम, संसारमा जन्मेर के काम, गरौँ भजन। कि त सीताराम बन, कि त राधे श्याम बन, कि त सीताराम बन, कि त राधे श्याम बन, भजन गाउँदै गाउँदै बितो जीवन, भजन गाउँदै गाउँदै बितो जीवन हो, भजन गाउँदै गाउँदै बितो जीवन। जपिएन हरिको नाम, संसारमा जन्मेर के काम, गरौँ भजन। कि त सीताराम बन, कि त राधे श्याम बन, कि त सीताराम बन, कि त राधे श्याम बन, भजन गाउँदै गाउँदै बितो जीवन, भजन गाउँदै गाउँदै बितो जीवन हो, भजन गाउँदै गाउँदै बितो जीवन। शोक मोह हटाउँदै मनको, शोक मोह हटाउँदै मनको, पछि लाग्न छोडिदेऊ धनको, पछि लाग्न छोडिदेऊ धनको, गरौँ भजन। कि त सीताराम बन, कि त राधे श्याम बन, कि त सीताराम बन, कि त राधे श्याम बन, भजन गाउँदै गाउँदै बितो जीवन, भजन गाउँदै गाउँदै बितो जीवन, भजन गाउँदै गाउँदै बितो जीवन। न त इष्ट न मित्र साथ हुने, न त इष्ट न मित्र साथ हुने, आफ्नो सोच्यो आफैलाई घात हुने, गरौँ भजन। न त इष्ट न मित्र साथ हुने, आफ्नो सोच्यो आफैलाई घात हुने, गरौँ भजन। कि त सीताराम बन, कि त राधे श्याम बन, कि त सीताराम बन, कि त राधे श्याम बन, भजन गाउँदै गाउँदै बितो जीवन, भजन गाउँदै गाउँदै बितो जीवन हो, भजन गाउँदै गाउँदै बितो जीवन। छोडी जाने सम्पत्ति घर, छोडी जाने सम्पत्ति घर, रामकै भर कृष्णकै भर पर, गरौँ भजन। छोडी जाने सम्पत्ति घर, रामकै भर कृष्णकै भर पर, गरौँ भजन। कि त सीताराम बन, कि त राधे श्याम बन, कि त सीताराम बन, कि त राधे श्याम बन, भजन गाउँदै गाउँदै बितो जीवन, भजन गाउँदै गाउँदै बितो जीवन हो, भजन गाउँदै गाउँदै बितो जीवन।
बितो जीवन, भजन गाउँदै गाउँदै बितो जीवन हो, भजन गाउँदै गाउँदै बितो जीवन, भजन गाउँदै गाउँदै बितो जीवन, भजन गाउँदै गाउँदै बितो जीवन।
जयति जगति माया यस्य कायाधवस्ते वचनरचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। जयति जगति मायां यस्य कायाधवस्ते वचनरचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। जय श्रीपद्मपुराणे उत्तराखण्डे श्रीमद्भागवत महात्म्ये भक्ति नारद समागमो नाम प्रथमोत्सवः। श्री बालकृष्ण चरणार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। बोलिए भक्तवत्सल भगवान को, पुराण पुरुषोत्तम भगवान को, श्री भागवत भगवान को।
जय हो, जय हो, जय हो। यही जुनीमा राम भजौँ सबैले, अर्को जुनी पाइन्छ कि पाइँदैन। यही जुनीमा राम भजौँ सबैले, अर्को जुनी पाइन्छ कि पाइँदैन। यही जुनीमा राम भजौँ सबैले, अर्को जुनी पाइन्छ कि पाइँदैन। राम्रो चोला मानव जुनी दान पुण्य गर, राम्रो चोला मानव जुनी दान पुण्य गर, कुकर्मको बाटो हिँडी नर्कमा नपर, कुकर्मको बाटो हिँडी नर्कमा नपर। यही जुनीमा राम भजौँ सबैले, अर्को जुनी पाइन्छ कि पाइँदैन। यही जुनीमा राम भजौँ सबैले, अर्को जुनी पाइन्छ कि पाइँदैन। मेरो मेरो भन्दा भन्दै बिति जान्छ दिन, ओ मेरो मेरो भन्दा भन्दै बिति जान्छ दिन, काम काम भन्दा भन्दै आउँछ काल लिन, काम काम भन्दा भन्दै आउँछ काल लिन। यही जुनीमा राम भजौँ सबैले, अर्को जुनी पाइन्छ कि पाइँदैन। यही जुनीमा राम भजौँ सबैले, अर्को जुनी पाइन्छ कि पाइँदैन।
सेवा गरौँ बामाको खुसी हुन्छ रामा। हो सेवा गरौँ बामाको खुसी हुन्छ रामा। भगवान खुसी भए अमर हुन्छ नामा। भगवान खुसी भए अमर हुन्छ नामा। ए जुनीमा राम भजौँ सबैले, अर्को जुनी पाइन्छ कि पाइँदैन। ए जुनीमा राम भजौँ सबैले, अर्को जुनी पाइन्छ कि पाइँदैन। अर्को जुनी पाइन्छ कि पाइँदैन। हो अर्को जुनी पाइन्छ कि पाइँदैन।
ॐ श्रीपरमात्मने नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतम् स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदम्। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। यः स्वानुभावमखिलश्रुतिसारमेकम् अध्यात्मदीपमतितितीर्षतां तमोऽन्धम् संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनाम्। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलरसभाभपशुमध्यगतं दिदृक्षुः दृष्टस्त्वया किमिति याः सखी जनं सा गोदा स्वयं रमयते विहरङ्गराजम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्णचंद्र भगवान को, श्रीमद्भागवत भगवान को, सप्ताह ज्ञान महायज्ञ को, श्री भाष्यकार भगवान को, समस्त पूर्वाचार्यहरूको, समस्त कुलपितृहरूको, भक्त भागवत वृंद को, आजको आनंद को जय जय श्रीमन्नारायण। अखिलकोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिद्युति विनिंदक पीताम्बरधारी अखिल जगत उदय विभव लय लीला परात्पर जगदीश्वर भगवान श्री श्याम सुन्दरको साक्षात वाङ्मय स्वरूप श्रीमद्भागवत महापुराण।
साप्ताहिक अनुष्ठानको आज हामी द्वितीय दिवसमा पावन सायंकालीन सत्रमा श्रीमद् भागवतजीको महात्म्य श्रवण गर्नका लागि उपस्थित छौँ। आज मध्याह्न पश्चात भगवान श्री शुकदेवले राजर्षि परीक्षितजीको जिज्ञासा अनुसार श्रीमद् भागवतजीका मूल प्रसङ्गहरूलाई श्रवण गराउनुभयो। सन्ध्याकालीन सत्रमा हामी हिजैबाट पद्मपुराण उत्तरखण्डद्वारा वर्णित श्रीमद् भागवतजीको महात्म्य सुन्दै आइरहेका छौँ। महात्म्य भन्नु, वैशिष्ट्य भन्नु, विशेषता भन्नु, महिमा भन्नु, यी सबै पर्यायवाची शब्द हुन्। श्रीमद् भागवत सुन्नाले के लाभ हुन्छ, भागवत नसुन्नाले के हानि हुन्छ, त्यो महात्म्यका द्वारा जान्दछौँ। महात्म्य सुनिसकेपछि भागवत श्रवण गर्नका लागि रुचि पैदा हुन्छ। हिजो हामी सुनिरहेका थियौँ, सप्ताह अनुष्ठान सम्पन्न गर्नका लागि वक्ताले कस्ता कस्ता नियमहरू पालन गर्नुपर्ने, वक्ता कस्तो हुनुपर्ने, कर्ताले पालन गर्ने नियमहरू के हुन्, कसरी सप्ताह अनुष्ठान सम्पन्न हुन्छ, नियम अध्यायलाई हामीले श्रवण गर्यौँ। अन्तिम अध्याय सप्ताह श्रवण विधि बताइएको हुनाले पहिले दिन हामीले सुन्यौँ। आजबाट महात्म्यको प्रथम अध्यायबाट कथा प्रारम्भ हुन्छ। सर्वप्रथम ग्रन्थकर्ता आफ्ना इष्टदेवको वन्दना गर्नुहुन्छ इष्टदेव नमस्कारात्मक मङ्गलाचरणका द्वारा। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। भगवान श्रीकृष्णलाई हामी वन्दना गर्दछौँ। श्रीकृष्णाय वयं नमः यस स्थानमा गोविन्दाय वयं नमः, गोपालाय वयं नमः, राघवाय वयं नमः इत्यादि पद प्रयोग गरिएको भए पनि साहित्यका हिसाबले छन्दोभङ्ग हुन्न थियो। अर्थ पनि प्रायः श्रीकृष्ण भन्नु, गोविन्द भन्नु, गोपाल भन्नु, राघव भन्नु भगवानलाई नै बताउने शब्दहरू हुन्। तर ग्रन्थकर्ताले सुरुमै श्रीकृष्णाय किन भन्नुभयो, यसको तात्पर्य भने आचार्यहरूले बताउनुहुन्छ। श्री भनेकी लक्ष्मीजी हुनुहुन्छ। लक्ष्मीजीको पहिलो नाम हो श्री। वेदले भन्नुहुन्छ श्री रीति लक्ष्म्या प्रथमाभिधानम, प्रथम नाम हो लक्ष्मीजीको श्री। त्यसैले हामी कुनै कार्य प्रारम्भ गर्दा, केही लेखन सुरु गर्दा पहिले श्री लेख्छौँ। यो लक्ष्मीजीको बीज मन्त्र हो। कोशकारले पनि बताउनुहुन्छ लक्ष्मी पद्मालया पद्मा कमला श्री हरिप्रिया, अनेक नाममध्ये एउटा नाम हो श्री। कृष्ण स्वयं भगवान हुनुहुन्छ, लक्ष्मी विशिष्ट भगवानलाई वन्दना, यस्तो अर्थ हुन्छ यसको। लक्ष्मीले सहित भएका भगवानलाई वन्दना। त गोविन्दाय वयं नमः भन्दा लक्ष्मीजी आउनुहुन्न थियो, गोपालाय भन्दा पनि आउनुहुन्न थियो, राघवाय भन्दा पनि आउनुहुन्न थियो। त्यसै कारणले सुरुमै श्री कृष्णाय लक्ष्मीजी सहित भगवानलाई वन्दना। हेर्नु, आराधना गर्दा, पूजा गर्दा युगलकै गर्नुपर्दछ, एकलको होइन। तपाईलाई राम स्वरूप प्यारो लाग्नुहुन्छ, सीताजी सहित रामजीको पूजा गर्ने। चतुर्बाहु नारायणको स्वरूप प्यारो लाग्दछ, लक्ष्मीजी सहित भगवानको आराधना गर्ने। अथवा वंशीधारी भगवान श्रीकृष्ण प्यारो लाग्नुहुन्छ, राधिकाजी सहित भगवानको आराधना गर्ने, अथवा रुक्मिणी सत्यभामा सहित भगवानको सेवा गर्ने। एकलको आराधना भन्दा युगलको आराधना प्रभावकारी हुन्छ। यो बताउनका लागि श्री कृष्णाय दुवैलाई नै स्मरण गर्नुभयो मङ्गलाचरणमा। हामीले सुनेका छौँ कथा, जब भगवान जानकीजीलाई र लक्ष्मणजीलाई लिएर पञ्चवटीमा पुग्नुभयो वनवासका समयमा, कुटिया तयार भएको छ, लक्ष्मणजी कुटियाका अगाडि द्वारमा बस्नुभएको छ। जसरी हामी आँगनमा अगाडि गेट बनाउँछौँ, उसै गरी त्यो भगवानको कुटिया परिसरमा वरिपरिबाट सेउलाले वनका रुखका हाँगाहरूले यसरी बार लगाउनु भएको छ। लक्ष्मणजी अगाडिपट्टि द्वारमा बस्नुभएको छ। भगवान हुनुहुन्छ कुटियाका बाहिर। शूर्पणखा नाम गरेकी राक्षसी आकाशमा उड्दै उड्दै आई। जब आकाशबाट रामजीलाई देखी, रामजीको त्यो सौम्य स्वरूप, अत्यन्त सुन्दर स्वरूपलाई देखेर मोहित भई ऊ आकाशबाट आई आँगनमा अगाडि आएर रामजीको परिचय मागी। भगवानले सबै बताइदिनुभयो। म इक्ष्वाकु कुलमा हुनुभएका चक्रवर्ती सम्राट महाराज दशरथको जेठो पुत्र, मेरो नाम राम हो। पिताजीका आज्ञाले म 14 वर्ष वनवास आएको छु। सबै बताउनुभयो। शूर्पणखाले पनि आफ्नो परिचय सबै दिए। उसले भनी, म पनि राजकुलकी, तिमी पनि राजकुलका, तिमी मलाई साह्रै प्यारो लाग्यौ, त्यसो हुनाले राम म तिमीलाई पति बनाउन चाहन्छु, मलाई पत्नी स्वीकार गर। भगवान मुस्कुराउनु भयो। शूर्पणखालाई भन्नुभयो, देवी म उसै त विवाहित, त्यसमा पनि मेरा साथमा मेरी पत्नी अर्धाङ्गिनी जानकीजी आएकी छन्, मेरा भाइ आएका छन् अहिले एक्लै वनमा, राजकुमार हुन्, सुन्दर छन् लक्ष्मण, तिमी यो प्रस्ताव उहाँ गएर गर। शूर्पणखा गई लक्ष्मणजी भए ठाउँ। लक्ष्मणजी अत्यन्त सुन्दर गएर यसै गरी प्रस्ताव गर्छे। लक्ष्मणजीले भन्नुभयो, देवी भगवान राजा हुनुहुन्छ, महाराज हुनुहुन्छ, म उहाँको सेवक हुँ। महाराजकी पत्नी बन्ने हो भने महारानी बन्न पाइन्छ, नोकरकी पत्नी बन्ने हो भने नोकरानी बन्न पाइन्छ। के चाहनुहुन्छ, महारानी या नोकरानी? शूर्पणखा बाठी थिए, उसले यसो विचार गरी, हो महारानी बन्न छोडेर नोकरानी किन बन्ने? फेरि फर्केर आई भगवान भए ठाउँ। भगवान केही भनिदिनुहुन्छ, लक्ष्मणजी कहाँ पठाइदिनुहुन्छ। लक्ष्मणजी फेरि केही भनिदिनुहुन्छ, भगवान कहाँ पठाइदिनुहुन्छ। जाने आउने जाने आउने जब भयो, शूर्पणखालाई रिस उठ्यो। उसले विचार गरी, म जस्ती सुन्दरीलाई रामले किन अपनाएनन्? यसमा एउटै कारण हो कि सीता साथमा आएकी छे। यो सीता नरहने हो भने मलाई अवश्य पनि स्वीकार्थे रामले भनेर सीताजीमाथि जाई लागि। भगवानले सङ्केत गरिदिनु भयो लक्ष्मणजीलाई। लक्ष्मणजीले उसका नाक र कान काटेर पठाइदिनु भयो। सुन्नुभएको छ हजुरहरूले यो कथा रामायणजीमा। किन यो बताउन लागि हो भने शूर्पणखाले कुनै त्यस्तो ठुलो अपराध गरेकी छैन, तर पनि नाक काटियो, कान काटियो। शूर्पणखाले जानेर होस् नजानेर होस्, चिनेर होस् नचिनेर होस्, रामलाई पति बनाउन चाहे। शूर्पणखा एउटी जीव, राम साक्षात नारायण। शास्त्रले वेदले यही बताउनुहुन्छ, जीव मात्रका पति भनेका भगवान नारायण हुनुहुन्छ। पति शब्दको अर्थ श्रीमान भन्ने होइन, पति भनेको रक्षक भन्ने अर्थ हो। पारक्षणे धातुबाट पति शब्द बन्दछ। पाति रक्षति इति पति, जसले रक्षा गर्छ उसको नाम हो पति। भगवान नै जगतका रक्षक हुनुहुन्छ, जीव मात्रका रक्षक हुनुहुन्छ, आत्माका पति हुनुहुन्छ भगवान। शूर्पणखा एउटी जीव, उसले जानेर होस् नजानेर होस् रामजीलाई, विश्वका पतिलाई, आत्माका पतिलाई पति बनाउन चाहे त के गल्ती गरी उसले? आखिर गोपिनीहरू श्यामसुन्दरलाई पति बनाउन तपस्या गर्नुहुन्छ, व्रत गर्नुहुन्छ, उहाँहरूमाथि त्यति कृपा भगवानको। एउटी राक्षसी शूर्पणखा, उसले रामजीलाई पति बनाउन चाहे, फेरि किन दण्डित हुन पर्यो उसले? यसमा एउटै मात्र कारण छ, उसले रामजीलाई त पति बनाउन चाही, परन्तु माताजीको तिरस्कार गरी, सीताजीको तिरस्कार गरी, उसको नाक काटियो, कान काटियो, विरूप भई। त्यस्तै भगवानको खुब आराधना गर्ने, भगवानको पूजा गर्ने, परन्तु लक्ष्मीजीको तिरस्कार गर्ने हो भने शूर्पणखाको जस्तो दशा हुन्छ। कुनै गल्ती त उसले गरेकै छैन शूर्पणखाले। रामजीलाई अपनाई, सीताजीलाई भने त्यागिदिए। रावण पञ्चवटीमा आयो, सन्यासी वेश बनाएर जमिनसहित उठाएर सीताजीलाई लिएर गयो।
अनेक रामायणमा कथा आउँछ कि रावणले सीताजीलाई स्पर्शसम्म पनि गरेको छैन। लिएर गयो अशोक वाटिकामा, उहाँ पनि सेवा गर्ने सेविकाहरू पनि राखिदिएको छ। सीताजीलाई उसले प्रस्ताव गरेको छ, तिमी पत्नी बन, त्रिलोकीको मालिक हुँ म, तिमी त्रिलोकेश्वरी बन्छ्यौ, देवी त्यति स्वीकार गरिदेऊ। सीताजीलाई प्रार्थना गर्छ रावण, स्पर्श पनि गरेको छैन। तर पनि रावणको कुल नै सबै विनष्ट भयो। किन? कारण यति मात्र हो कि माताजीलाई त उसले चाह्यो, परन्तु भगवानको भने तिरस्कार गर्यो। पटक पटक आउँथ्यो रावण, सीताजी सम्झाउनुहुन्थ्यो, रावण अझै पनि तँलाई बाँच्ने आश छ भने, त कुलको कल्याण चाहन्छस् भने जा जा, भगवान शरणागत वत्सल हुनुहुन्छ, त्यस्ता रघुनन्दन श्री रामचन्द्रसँग जा त अवश्य पनि कृपा गर्नुहुनेछ, क्षमादान गर्नुहुनेछ। विदित सही धर्मज्ञ शरणागत वत्सलः तेन मैत्री भवतु ते यदि जीवितुमिच्छसि। यदि बाँच्न चाहन्छस् त भने रघुनन्दनसँग गएर मैत्री गर। सीताजीले अन्तिम अवस्थासम्म पनि सम्झाइरहनुभयो, रावणलाई सम्झाइरहनुभयो, परन्तु मानेन, मानेन। नमान्नका कारण रावणको कुल नै समाप्त भयो। धेरै ठुलो अपराध के नै गरेको छ र उसले, होइन? सीताजीलाई महारानी बनाउन चाहेको छ उसले, तर पनि कुल नष्ट भयो। कारण के हो? लक्ष्मीजीलाई चाह्यो, भगवानको तिरस्कार गर्यो, कुल नष्ट भयो। त्यस्तै हामीले पनि लक्ष्मीजीको आराधना खुब गर्ने, खुब माग्ने, यो दिनु त्यो दिनु ऊ दिनु भन्ने खुब लक्ष्मीको आराधना गर्ने, भगवानको भने वास्तै नगर्ने हो भने रावणकै जस्तो दशा हुन्छ। यसोसले आराधना गर्दा लक्ष्मी नारायणकै आराधना गर्नुपर्छ, सीतारामकै आराधना गर्नुपर्छ, राधा कृष्णकै आराधना गर्नुपर्दछ, युगलकै आराधना गर्नुपर्दछ। अब त नजिकै लक्ष्मी पूजा आउँदै, लक्ष्मीजीको फोटो यसो राखो अनि त्यस साँझ भएसम्मका पूजा गर्यो, भोलिपल्ट फोटो उठायो, घरभित्र थुन्यो। भगवान कहाँ के केही थाहा छैन है, त्यसो गर्न हुन्न है। लक्ष्मी पूजाका दिन पनि भगवान सहित लक्ष्मीजीको आराधना गर्नुपर्छ, लक्ष्मी नारायणकै आराधना गर्नुपर्छ। किन? भगवानको वाहन गरुडजी हुनुहुन्छ, साक्षात ज्ञान स्वरूप वेद स्वरूप गरुडजी। वेदात्मा विहगेश्वरः, उहाँका पंखबाट वेदका ऋचाहरू ध्वनित हुन्छन्। यदि भगवान सहित लक्ष्मीजीको आराधना गर्ने, आवाहन गर्ने हो भने लक्ष्मीजी भगवानका साथ आउनुहुन्छ गरुडमा चढेर आएर ती भक्तलाई ऐश्वर्य पनि प्रदान गर्नुहुन्छ। साक्षात गरुडजीमा आउनुभएको हुनाले ज्ञान पनि प्रदान गर्नुहुन्छ, उसको बुद्धि टालिँदैन। त भगवानलाई छोडेर लक्ष्मी पूजामा केवल लक्ष्मीजीको मात्रै आराधना गर्ने हो भने लक्ष्मीजीको स्वतन्त्र वाहन हो उल्लु, लाटकोसेरो। उल्लु दिनमा आँखा देख्दैन। जस्तो अलि सम्पन्नता आयो भने घरमा गाडी किनिन्छ चार पाङ्ग्रे, अफिसर हुनुहुन्छ अथवा व्यवसायी हुनुहुन्छ पतिदेव, उहाँलाई सहित म्याडमलाई पनि काहीँ निमन्त्रणा भयो भने म्याडमलाई पनि त्यही गाडीमा राखेर लिएर जाने। तर काहीँ काहीँ म्याडमलाई मात्र निमन्त्रणा आउँछ, पतिलाई आउँदैन। त्यस्तो अवस्थामा म्याडमले पतिसँग त्यही गाडीमा जान मिल्यो कि मिलेन? मिलेन। किन? पतिदेवलाई निमन्त्रणा छैन। यस्तो अवस्थामा के गरिन्छ भने पत्नीका लागि एउटा स्कुटी किनिदिइन्छ कि होइन? हो नि, स्कुटी। त दुवैलाई बोलाउने हो भने बडा सजधज भएर आनन्दका साथ चार पाङ्ग्रेमा जाने। म्याडमलाई मात्रै बोलाएको हो भने म्याडमको जो वाहन छ त्यही लिएर जाने, स्कुटी लिएर जाने, त्यही त हुन्छ। त वैकुण्ठबाट लक्ष्मीजीलाई मात्रै बोलाउनु भयो तपाईँले भने लक्ष्मीजीको स्कुटी भनेको लाटकोसेरो हो, उल्लु, गरुडजीमा आउन मिल्दैन उहाँले। त लक्ष्मीनारायणलाई आवाहन गर्नुभयो भने गरुडजीमै आउनुहुन्छ, दुवै आउनुहुन्छ, दुवै आउनुहुन्छ, सम्पत्ति पनि दिनुहुन्छ, ज्ञान पनि दिनुहुन्छ। लाटको सेरामा आएकी लक्ष्मीजीले भने सम्पत्ति त दिनुहुन्छ, बुद्धिमा बिर्को लगाइदिनुहुन्छ। जो दिनमा आँखै देख्दैन त्यस्तो त बहान छ लक्ष्मीजीको, हेर्नु उल्लु बनाइदिनुहुन्छ। धन भएको बुद्धि सुइठा आएको त्यस्तो भन्दछ त्यो व्यक्ति। त्यसकारणले हेर्नु, हाम्रा सनातन आराधना पद्धतिले युगलकै आराधना गर्नु भनेर हराउनु भएको छ, एकलको होइन, दुवैको गर्नु। घरमा नित्य सेवा गर्दा पनि केवल लक्ष्मीजीको मात्रै आराधना गर्ने होइन, लक्ष्मीनारायणकै आराधना गर्नुपर्दछ। रामजी प्यारो लाग्नुहुन्छ, सीतारामकै आराधना गर्नुपर्दछ। भगवान श्रीकृष्ण प्यारो लाग्नुहुन्छ, राधा कृष्णकै आराधना गर्नुपर्दछ। यो मर्यादा सम्झाउनका लागि मङ्गलाचरणमै श्री कृष्णाय लक्ष्मी सहित भगवानलाई वन्दना। हिजो पनि सुन्नुभयो यहाँहरूले, कसैका अघिल्तिर गएर झुकिन्छ, नमस्कार गरिन्छ, नम्रता देखाइन्छ, स्तुति गरिन्छ, उनको भक्ति गरिन्छ भने कि त्यहाँ स्वार्थ हुनुपर्छ कि त सम्बन्ध हुनुपर्छ। स्वार्थ र सम्बन्ध बिना कसैले कसैलाई नमस्कार गर्दैन। यी दुई कारण अवश्य हुनुपर्दछ। हाम्रो स्वार्थ छ कि सम्बन्ध छ त भगवानसँग, किन वन्दना गर्ने, किन आराधना गर्ने भन्दा हिजै सुन्नुभयो, स्वार्थ पनि छ। किनभने यति सुन्दर संसार बनाउनु भयो, यति सुन्दर शरीर भगवानले दिनुभयो, भोग्नका लागि सारा अन्न जल फल सबै रचना गरिदिनु भयो भगवानले। अलिअलि सहयोग गर्नेलाई त हामी धन्यवाद दिन्छौँ। सर्वस्व दान जसले गर्नुभएको छ त्यस्ता परमात्मालाई अवश्य पनि धन्यवाद ज्ञापन गर्नुपर्दछ। हो, त्यही धन्यवाद ज्ञापन नै हो ध्यान भनेको, आराधना भनेको भगवानप्रतिको धन्यवाद ज्ञापन नै हो, पूजन ईश्वरप्रतिको कृतज्ञता ज्ञापन नै हो, अरू केही होइन। त भगवानसँग हाम्रा अनेक नाता छन्। हामीले पाठ गऱ्यौँ, त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देवदेव। सब प्रकारका नाता भगवानसँग जीवका, सबै नातामा भगवान मान्य हुनुहुन्छ। त्यसकारणले अवश्य भगवानको भजन गर्ने, भगवानको ध्यान गर्ने अवश्य गर्नुपर्दछ। भगवान तीन प्रकारका तापलाई नाश गरिदिनेवाला, आध्यात्मिक, आदिभौतिक, आदिदैविक तीन ताप हुन्छन्। ताप भनेको दुःख, आध्यात्मिक ताप भनेको मानसिक चिन्ता, शारीरिक कष्ट, यो आध्यात्मिक ताप। आदिभौतिक कष्ट भनेको अनेक भूत प्राणीहरूबाट हुने पीडा, कहिले हात्ती आउँछन्, कहिले साँडेले लखेट्छ, कहिले सर्पले डस्ने, यी प्राणीहरूबाट हुने कष्टलाई आदिभौतिक ताप भनिन्छ। त्यसैगरी आदिदैविक ताप भनेको महामारी, अनावृष्टि, अतिवृष्टि, भूकम्प, सुनामी, यी सबै देवताहरूबाट हुने कष्ट, यिनलाई आदिदैविक ताप भनिन्छ। यी तिनै प्रकारका तापको सफल औषधि भनेको श्री कृष्ण हो। हामीले देखिरहेका छौँ, हेरौँ, हप्ता दिनसम्म पहिरामा पुरिएका व्यक्ति जीवित छन्, अहिले बोल्दै म सुरक्षित छु भन्दै गरेका व्यक्ति समाप्त भइरहेका छन्। उसका इच्छाका अधीन छ यो सब। वनमा छोडेको सुरक्षित छ, घरमा बसेको असुरक्षित छ, किनभने रक्षाको भार उसँग छ। तापत्रय विनाशाय, तीन प्रकारका तापलाई नाश गरिदिने भगवान, जो विश्वका सृष्टि स्थिति संहारक हुनुहुन्छ, जो सत्य स्वरूप हुनुहुन्छ, ज्ञान स्वरूप हुनुहुन्छ, आनन्द स्वरूप हुनुहुन्छ, त्यस्ता परमात्मालाई बार बार वन्दना। आचार्यको पनि वन्दन गर्नुभयो। नैमिषारण्य क्षेत्रमा सुतजी व्यासपीठमा रहनुभएको छ। शौनकादि 88,000 ऋषिहरू कथा सुन्नका लागि तयार भएर रहनुभएको छ। यथोचित पूजन गर्नुभयो गुरुदेवको। कथामृत पान गर्नका लागि अत्यन्तै कुशल हुनुहुन्थ्यो, रसास्वादनका लागि कुशल शौनक 88,000का नेता हुनुहुन्थ्यो। त्यस कारणले शौनकादि शौनकादि भनेर बताइन्छ। शौनकजीका नामबाट 88,000 ऋषिहरूको समूह चिनिन्थ्यो। प्रणाम गर्नुभयो। सबै ऋषिहरूका तर्फबाट जिज्ञासा गर्नुभयो, प्रभु अज्ञानध्वान्त विध्वंस कोटि सूर्य समप्रभ श्रुताख्यायि कथासारं मम कर्णरसायनम्। हजुर अज्ञान रूपी अन्धकार नष्ट गर्नका लागि करोडौं सूर्य समान हुनुहुन्छ। जसरी एक सूर्य उदाउँदा अन्धकारको नामो निशाना रहँदैन, करोडौं सूर्य उदाउने हो भने त कहीँ अन्धकार खोज्दा मिल्दैन। अज्ञान पनि अन्धकार हो। त्यो अज्ञान अन्धकार नष्ट गर्नका लागि हजुर यति ज्ञानी हुनुहुन्छ मानौ, करोडौं सूर्य उदाउँदा अन्धकार जसरी नष्ट हुन्छ उसै गरी अज्ञान रहँदैन हजुरका सन्निधानमा। हे आचार्यवर, मेरा कानलाई आनन्द दिने त्यस प्रकारको कथासारलाई सुनाइदिइबक्सियोस्, जुन कथाले भक्तिलाई बढाओस्, ज्ञानलाई बढाओस्, वैराग्यको प्राप्ति होस्, विवेकको वृद्धि होस्। भगवानका भक्तहरूले, भागवत जनहरूले माया मोहलाई कसरी निराश गर्नुहुन्छ त्यो पनि बताइदिनुहोस्। अब त घोर कलियुग आइरहेको छ गुरुवर, सारा जीवहरू असुर जस्ता बन्दै गइरहेका छन्, अनेक प्रकारका क्लेशले आक्रान्त भएका तिनीहरूको कष्टलाई हटाउने के साधन छ त्यो पनि बताइदिनुहोस्। मङ्गल गर्ने साधनहरूमध्ये अत्यन्त मङ्गल गर्ने केले त्यो पनि बताइदिनुहोस्, जो पवित्रभन्दा पवित्र होस्, जसले भगवान श्रीकृष्णलाई प्राप्त गराओस्, त्यस्तो साधनका विषयमा बताउनुहोस्। हे गुरुवर, हामीलाई थाहा छ चिन्तामणि नाम गरेको मणि हुन्छ संसारमा, त्यो मणिका अघिल्तिर गएर जे चितायो त्यही पाउने, त्यस्तो मणि पनि रहेछ हेर्नु उस समयमा। अब त्यो मणि कहाँ गयो, कता हरायो? चिन्तामणि संसारको सुख सबै प्रदान गर्ने त्यसले। त्यसै गरी कल्पवृक्ष स्वर्गको सम्पदा प्रदान गर्ने, जे चाह्यो त्यही। चिन्तामणिले यहाँको सुख दिने, कल्पवृक्षले स्वर्गको सुख दिने, यति मात्र गर्दछन्। परन्तु यदि आचार्यवर प्रसन्न हुनुभयो, गुरुदेव प्रसन्न हुनुभयो भने त बडे बडे योगीहरूले पनि प्राप्त गर्न दुर्लभ साक्षात वैकुण्ठनाथलाई जीवले सहजै प्राप्त गर्दछ। चिन्तामणिर्लोक सुखम सुरद्रुः स्वर्ग सम्पदम प्रयच्छति गुरुः प्रीतो वैकुण्ठम योगी दुर्लभम। सुतजीले भन्नुभयो, हे शौनक, तपाईँको भगवानका कथामा अत्यन्तै प्रेम छ, मलाई थाहा छ। त्यसो हुनाले सम्पूर्ण सिद्धान्तद्वारा निष्पन्न भएको संसारको भयलाई नाश गरिदिने, भक्तिको बाढीलाई बढाइदिने, भगवान श्रीकृष्णलाई प्रसन्न गराउने त्यस प्रकारको साधनका विषयमा म बताइरहेको छु। सावधान भएर सुन्नुहोस्। कालरूपी सर्पको मुखको आहार बनेका यस्ता कलियुगी जीवहरू जो अत्यन्त डराएका छन् कालका मुखमा परेर, तिनीहरूको भयलाई नष्ट गर्नका लागि शुकदेव स्वामीजीले कलियुगमा श्रीमद् भागवतको प्रवचन गर्नुभयो। योभन्दा अर्को मनलाई शुद्ध गर्ने साधन कलियुगमा केही पनि छैन। शौनक, जन्म जन्मान्तरको पुण्यको जब उदय हुन्छ तब मात्र व्यक्तिलाई भागवत सुन्ने अवसर प्राप्त हुन्छ। जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत। सुन्नुहोस्, जति बेला राजा परीक्षितजीलाई ऋषिकुमारको शाप पर्यो, सुकताल क्षेत्रमा गङ्गा तटमा हुनुहुन्थ्यो। शुकदेव स्वामीजीको आगमन भयो। भागवत सुनाउन प्रारम्भ गर्नुभयो शुकदेवले परीक्षितजीलाई। स्वर्गबाट अमृतको घडा लिएर देवताहरू आउँछन्। त्यहाँ आएर शुकदेवजीलाई वन्दन गरे र भने, हे गुरुवर, हामीलाई श्रीमद् भागवती कथा दिनुहोस्, हामी यो अमृत राजालाई दिइदिन्छौँ। राजालाई 7 दिनमा मर्ने यस्तो श्राप छ, यो अमृत पिएपछि उहाँको जीवनको रक्षा हुन्छ, अनि यसका बदलामा हामीलाई श्रीमद् भागवती कथा रूपी अमृत प्रदान गर्नुहोस्। यसरी विनिमय गरिसकेपछि हामी पनि लाभान्वित हुन्छौँ, राजा पनि सुरक्षित हुनुहुन्छ। यसो गरौँ। जब देवताहरूले प्रस्ताव गरे, शुकदेव स्वामीजीले विचार गर्नुभयो, जसरी एउटा मणिसँग एउटा काँचको विनिमय हुन सक्दैन, मणि बहुमूल्य मणि, थोरै मूल्यको एउटा सिसा जसरी साटासाट गर्न मिल्दैन, त्यसैगरी मणि समान श्रीमद्भागवती कथा, सिसा समान स्वर्गको अमृत, यसको साटासाटी हुन सक्दैन। क्व स्वधा क्व कथा लोके क्व काचः क्व मणिर्महान् ब्रह्मरातो विचार्यैवं तदा देवान् जहासः। यिनीहरू त अभक्त पो रहेछन्, कति स्वार्थी देवताहरू। हेर हेर, कहाँको मोक्ष पद प्रदान गर्ने श्रीमद्भागवती कथा रूपी अमृत, कहाँको केही समयसम्मको सुख दिने स्वर्गको अमृत। भागवती कथा रूपी अमृतसँग स्वर्गको अमृत यो विनिमय गर्न सकिन्न, साट्न सकिन्न। यिनीहरू अभक्त हुन्, यिनीहरू भागवतका अधिकारी होइनन् भनेर देवताहरूलाई पनि भागवत सुनाउनु भएन शुकदेव स्वामीले। उपहास गरिदिनु भयो। देवताहरू फर्किएर गए, सबै स्वर्गबाट हेरिरहेका छन्, भागवतमा कस्तो चमत्कार छ हेर्न पर्यो भनेर हेरिरहेका छन्। आज भो, भोलि भो, पर्सि भो, सातौं दिन जब भागवत सम्पन्न भयो, भागवत पुरा हुने बित्तिकै परीक्षितजीको जब देह ढल्यो, त्यहाँबाट दिव्य ज्योतिर्मय शरीर साक्षात भगवत पार्षदको स्वरूप बनाएर दिव्य विमानमा चढेर परीक्षितजी श्री वैकुण्ठको यात्रा गर्नुहुन्छ। श्री भागवत भगवानको
जय हो।
राज्ञो मोक्षं तथा वीक्ष्य पुरा धातापि विस्मितः सत्यलोके तुलां बद्ध्वा तोलयत साधनान्यजः। बडा आश्चर्य लाग्यो ब्रह्माजीलाई पनि, ओहो परीक्षितजीको भागवतद्वारा नि मुक्ति भयो, भागवतमा के त्यस्तो रहेछ, त्यस्तो सार रहेछ भनेर मोक्षका अरू साधनहरूलाई आफ्नो विवेकरूपी तराजुका एक पल्लामा राख्नुभयो ब्रह्माले। श्रीमद् भागवतजीलाई एक पल्लामा राख्नुभयो। जसरी तराजुमा यसरी सामान जोख्दाखेरि जुन भारी छ त्यो डगमगाउँदैन, हल्का छ त्यो जुरुक्क उठ्छ माथि। यसरी तौलन लाग्दाखेरि त अरू मोक्षका साधनहरू सबै हल्का भएर माथि माथि आए। श्रीमद् भागवतजी जुन पल्लामा हुनुहुन्थ्यो त्यतापट्टि डगमगाएन त्यो पल्ला। बडा आश्चर्य लाग्यो। ऋषिहरूले निर्णय गरिदिनु भयो, साक्षात भगवानकै स्वरूप श्रीमद्भागवत मान्नुभयो। पढ्नाले, सुन्नाले, चिन्तन गर्नाले भगवान वैकुण्ठ रूपी फल प्रदान गर्ने त्यस्तो ग्रन्थ श्रीमद्भागवत सबैले निर्णय गर्नुभयो। सप्ताहका विधानले सुन्ने हो भने त सर्वथा मुक्तिदान गर्ने यस्तो ग्रन्थ सनकादिहरूबाट नारदजीले पहिले सुन्नुभयो भागवत। यद्यपि ब्रह्माजीले नै चतुश्लोकी भागवत नारदजीलाई सुनाइसक्नु भएको थियो, तर सप्ताह श्रवणको विधि भने सनकादिहरूबाट सुन्नुभयो भनिसकेपछि शौनकले सोध्नुभयो, प्रभु नारदजी त लोकका व्यवहारबाट मुक्त हुनुहुन्छ, अस्थिर हुनुहुन्छ, यहाँबाट उहाँ, उहाँबाट उहाँ दौडिनुहुन्छ, उहाँलाई 7-7 दिन बसेर भागवत सुन्ने समय कसरी मिल्यो, कसरी टिक्नुभयो उहाँ, कहिले भेट भयो सनकादिहरूसँग उहाँको, बताइदिबक्स्योस्। सुतजीले भन्नुभयो, ऋषि हो सुन्नुहोस्, यस सम्बन्धमा म एउटा भक्तियुक्त कथा सुनाउँछु। मेरा आचार्य शुकदेव स्वामीजीले मलाई अन्तरङ्ग शिष्य मानेर सुनाउनु भएको कथा आज बताउँदैछु, सुन्नुहोस्। एक समय ब्रह्माजीका चार मानस पुत्रहरू सनक, सनन्दन, सनातन, सनतकुमार सत्सङ्ग गरेर बस्नुभएको छ। चार भाइ हुनुहुन्थ्यो, चार मध्ये एक कथा भन्नुहुन्थ्यो, अरू तीन सुन्नुहुन्थ्यो। फेरि अर्का भाइको पालो आउँथ्यो, अरू बाँकी तीनले श्रवण गर्ने, फेरि अर्का वक्ता बन्ने, अरू तीन श्रोता बन्ने। यो क्रम चलिरहेको थियो, चल्दै थियो। नारदजी छटपटाएर पुग्नुभयो। नारदजीलाई देखेर कुमारहरूले भन्नुभयो, किन तपाईँको मुख मलिन छ, किन आत्तिनु भएको छ, छिटो छिटो गरेर कहाँबाट आउनुभएको छ, कहाँ जाँदै हुनुहुन्छ, तपाईँ त यति शून्य चित्त जस्तो देखिनु भएको छ। मानौ आफ्नो सम्पत्तिको पोको हराउँदा व्यक्ति त्यो सम्पत्तिको चिन्ता गर्दछ, त्यस्तै देखिनु भएको छ। नारदजी, तपाईँ जस्ता यस्ता विरक्त महात्मालाई यो सुहाएन नि। संसारीहरू पो संसारमा दुःखमा मलिन हुन्छन्, चिन्तित हुन्छन्, तपाईँ त एक व्यक्त साधु हुनुहुन्छ, किन चिन्तित हुनुभयो, के भयो बताउनुहोस्। नारदजीले बताउनुभयो, कति बताउँ गुरुदेव, मैले पृथ्वी अत्यन्तै मङ्गलमयी हुन् भनेर भारतवर्षको भ्रमण प्रारम्भ गरेँ। पुष्कर गएँ म, प्रयाग गएँ, काशी गएँ, गोदावरी गएँ, हरिक्षेत्रमा आएँ, कुरुक्षेत्रमा गएँ, श्रीरङ्गम गएँ, सेतुबन्धन गएँ, उत्तरका दक्षिणका सारा तीर्थहरू भ्रमण गरेँ, परन्तु काहीँ शान्ति पाइन। अधर्मको मित्र भएको कलिले सारा पृथ्वीलाई नै ग्रस्त गरेको मैले पाएँ। के के भेट्नुभयो सोध्नुभयो सनकादिहरूले। नारदजीले भन्नुभयो कलियुग लागेको रहेछ, मैले कहीँ कोही सत्य बोल्ने व्यक्ति भेटिन। सत्यं नास्ति तपः शौचं दया दानं न विद्यते उदरं भरिणो जीवा बराका कूटभाषिणः। कोही साँचो बोल्दैन कलियुगमा, कोही तपस्या गर्दैन, कोही शुद्ध छैन, कोही दान गर्दैन, सबै आफ्नो पेट भर्नका लागि दौडिएका छन्, मनमा एक चिताएका छन्, मुखले अरू नै बोलिरहेका छन्। यस्ता मैले भेटेँ। सबै मन्द छन्, बुद्धि पनि कम भएका, भाग्य पनि कम भएका, उपद्रव गर्ने यस्ता यस्ता पाएँ। कोही सन्त भनेर पुगेमा उनीहरू पनि पाखण्ड निरत छन्, शास्त्र विरुद्ध चल्ने त्यस्ता मैले पाएँ। नारदजी कोही विरक्तका घरमा आश्रममा जानु पर्यो भनेर जानुभयो। त्यहाँ जाँदा त विरक्ताः सपरिग्रहाः, उनका पो नाति पनादी खुब धेरै छ, त्यो देखेर दिक्क हुनुभयो। अब जानु पर्यो कोही सदगृहस्थीका घरमा, त्यहाँ पो शान्ति मिल्छ कि भनेर नारदजी जानुभयो। उहाँ पुग्ने बित्तिकै साँझदेखि बिहानसम्म ती पति र पत्नीका बिचमा भएको ठाकठाक ठुकठुक त्यो कलह सबै सुन्नुभयो रातभर। केही छैन, कहीँ शान्ति छैन। यस्तो देख्नुभयो उहाँले। तरुणी प्रभुता गेहे श्यालको बुद्धिदायकः कन्या विक्रयणो लोभात् दम्पतीनाञ्च कल्कनम। पति र पत्नीका बीच त झगडै झगडा मात्रै पाउनुभयो उहाँले। त्यो घरमा पत्नीजीको बोलबाला देख्नुभयो उहाँले। हेर्नु, पत्नीमा बुद्धि धेरै छ, पतिमा कम छ भने पत्नीले खुरु खुरु भनेको मान्दाखेरि हुन्छ पतिले, केही त्यसमा आपत्ति छैन। श्रीमतीले भनेको चाहिँ मान्नै हुँदैन भन्ने शास्त्रले भन्दैन, बुद्धि उनको हुनु पर्यो। तर यदि पति बुद्धिमान छन्, पतिले भनेको खुरु खुरु पत्नीले मान्नुपर्छ। दुवै बुद्धिमान छन्, सल्लाह गर्नुपर्छ अनि व्यवहार चलाउनुपर्छ। अब बुद्धि चारणाको छैन, पतिलाई उठ भने उठ, बस भने बस बनाउने छिन् भने अब त्यो घर समाप्त हुन्छ। तपाईँहरू जस्ता सज्जन आमाहरूलाई भनेको होइन यो त्यस्तै गडबडलाई भनेको। बुद्धि भने चारणाको छैन, तर पतिलाई उठ भने उठ, बस भने बस। कस्तो व्यवहार थियो यिनको भने हेर्नु। जब घर सल्लाह गर्नुपर्ने हुन्छ, ठुलै निर्णय गर्नुपर्ने हुन्छ, काहीँ व्यवहारमा म दाजुसँग सल्लाह गर्छु, भाइसँग सल्लाह गर्छु, बासँग सल्लाह गर्छु भन्दा यी पत्नी के भन्छन्, हुन्न हुन्न हुँदैन, तपाईँका यी बाको, दाजुको, भाइको सबैको बुद्धि सुइठाएको छ, काम लाग्दैन। तपाईँ जानुहोस् ससुरालीमा, गएर भाइले जे भन्छ त्यही खुरखुरु मान्नुहोस्। सालो कलियुगमा बुद्धि दिने त सालो छ भने बुद्धि कस्तो होला? साला जेठान त बुद्धि दिन्छन्, स्यालको बुद्धिदायक, कस्तो बुद्धि होला भन्नु त, के होला दशा? आफन्तहरू साफ पर भएका छन्, जन्म दिने आमा पर भएकी छिन्, जन्माउने बा पर भएका छन्, दाजु पर भयो, भाइ पर भयो, सब पर भए। सालो बुद्धि दिने त्यो घर समाप्त नभए के हुन्छ? यो मैले भेटेँ हो, यस्तै आमालाई मात्रै भनेको, तपाईँहरूलाई भने होइन। हेर्नु, तपाईँहरू जस्ता ज्ञानीलाई भने होइन। सम्पत्तिका लागि आफ्नै छोरी हुन्, छोरै हुन्, तिनै पनि बेचिदिने, त्यस्ता मैले भेटेँ कलियुगमा। झगडा नभएको त दिन छैन, रात छैन। दिक्क हुनुभएछ नारदजी। अब आश्रममा बस्नु पर्यो भनेर जानुभयो गृहस्थीहरूका घर छोडेर। त्यहाँ जाँदा त यवनहरूले, विरोधीहरूले आश्रम पनि नष्ट गरिदिएका छन्, मन्दिर नष्ट गरिदिएका छन्, तीर्थस्थल दूषित गरिदिएका छन्, कहीँ बस्ने स्थान छैन। न योगी नैव सिद्धो वा न ज्ञानी सत्क्रियो नरः कलिदावानले नाद्य साधनं भस्मताङ्गतम्। नारदजीले भन्नुभयो, हे गुरुवर, मैले कोही योगी भेटिन कलियुगमा, कोही सिद्ध भेटिन, कोही ज्ञानी भेटिन, कोही सत्कर्म गर्ने भेटिन, कलिरूपी बन्डडेराले सबै जलाएर खरानी बनाएको मात्रै मैले पाएँ, मोक्ष साधन केही छैन बाँकी। मैले यस्तो यस्तो विकार देखेँ कि राजा महाराजा शासकहरू आफ्ना देशका अन्नलाई बाहिर पठाएर अनिकाल निम्त्याउने, ब्राह्मणहरू वेद बेचेर खाने, कतिपय स्त्रीहरू आफ्नो शरीर बेचेर जीविका चलाउने, यस प्रकारका अनर्थहरू मैले देख्दै देख्दै गएँ, दौड्दै गएँ। जब यमुनाजीका किनारामा आएँ श्रीधाम वृन्दावनमा, त्यहाँ विचित्र देखेँ मैले, एउटी युवती छन्, अत्यन्तै चिन्तित छन्, दुखी छन्, अति सुन्दरी छन् तिनी। उनका नजिक दुई बुढाहरू लडिरहेका छन्, निदाएका छन्, निश्चेष्ट भएर लडेका छन्, दुब्ला छन्, पातला छन्, सेतै फुलेका छन्, रोगाएका छन्। ती लडेका दुई बुढाहरूलाई यसरी उठाइरहेकी छन्, बोलाइरहेकी छन्, तिनीहरू उठ्दैनन्। चिन्तित भएकी ती युवती दश दिशामा हेरिरहेकी छिन्, कोही आउँछन् कि, कसैले केही गरिदिन्छ कि उपाय। उनका सेवाका लागि अरू अरू धेरै युवतीहरू छन्, तर उनलाई त्यो सेवाले पनि आनन्द भइरहेको छैन। ती लडेका ती दुई बुढाहरूलाई देखेर चिन्तित छिन् तिनी। सयौं नारी अरू देवीहरूले पंखा लगाउँदा पनि उनलाई शान्ति छैन। नारदजीलाई देखिन्, त्यही मार्ग भएर जाँदै हुनुहुन्थ्यो। देखेर ती युवतीले टाढैबाट आवाज दिइन्, भो भो साधो क्षणं तिष्ठ मच्चिन्तामपि नाशय दर्शनं तव लोकस्य सर्वथा घहरं परम। हे साधो, हे गुरुवर, एकछिन बसिदी बक्स्योस्, मेरो चिन्तालाई नाश गरिदिई बक्स्योस्। हजुर जस्ता महापुरुषको दर्शन सबै प्रकारका पापलाई नाश गर्न सक्षम औषधि। हजुरका वाणीले मेरो अवश्य पनि दुःख नष्ट भएर जान्छ। केही बेर बसिदी बक्सियोस्। आज धेरै धेरै जन्मको भाग्यको उदय भएछ, हजुर जस्ता सत्पुरुषको मैले दर्शन पाएँ। जब ती युवती टाढैबाट आवाज दिँदै दौडिरहिन्, नारदजी फर्केर आउनुभयो। उनका नजिकै आएर भन्नुभयो, देवी को हौ तिमी? तिम्रा नजिकै लडेका यी दुई बुढाहरू को हुन्? अनि तिम्रा सेवामा आएका यी युवतीहरू को हुन्? के कारण दुःखी छौ भन। ती युवतीले आफ्नो परिचय दिन्छन्, हे गुरुवर, अहं भक्तिरिति ख्याता इमौ मे तनयौ मतौ ज्ञान वैराग्य नामानौ कालयोगेन जर्जरौ। मलाई सबैले भक्ति भक्ति भनेर बोलाउनुहुन्छ, मेरो नाम भक्ति हो। यी दुई बुढाहरू लडिरहेका छन् नि, यिनीहरू मेरा दुई पुत्रहरू हुन्। एकको नाम हो ज्ञान, अर्काको नाम हो वैराग्य। कालयोगका कारण आज जर्जर भएका छन्, लडेका छन्। मेरा सेवामा आएका यी युवतीहरू सबै गङ्गा आदि गरेका नदीहरू हुन्। मूर्तिमती भएर मेरो सेवा गरिरहेका छन्, तर पनि मलाई शान्ति भइरहेको छैन। मेरो कथा लामो छ, ध्यान दिएर सुनिदिबक्स्योस्। त्यो सुनेर केही न केही हजुरले उपाय बताइदिबक्स्योस्। भक्ति देवीले आफ्नो परिचय पुरा पुरा दिनुभयो। हे गुरुदेव, म दक्षिण भारतमा पैदा भएँ, तमिलनाडु प्रदेश, द्राविड देश, मेरो जन्म त्यहाँ भयो। दक्षिण भारतमै जब म कर्नाटक आएँ, कर्नाटक भनेको बेङ्गलोर, मैसुर, यो आसपास, त्यहाँ आएँ, त्यहाँ पनि म बढ्दै गएँ। त्यस पछाडि म महाराष्ट्रमा आएँ, त्यहाँ पनि बढ्दै थिएँ। जब म गुजरातमा प्रवेश गरेँ, त्यहाँ जाने बित्तिकै म बुढी भएँ, जीर्ण बनेँ। मेरा साथमा यी दुई पुत्रहरू थिए, यिनीहरू पनि रोगाए। गुजरातमा आइसकेपछि त्यहाँ घोर कलियुगका सम्बन्धले गर्दा पाखण्डीहरूले मेरा अङ्गभङ्ग गरिदिए। जसोतसो यी दुई बालकलाई चेपेर म त्यहाँबाट दौड्दै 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 श्रीधाम वृन्दावन आएँ। वृन्दावन प्रवेश गर्ने बित्तिकै म अत्यन्तै सुन्दरी बने, युवती बने। परन्तु यी ज्ञान र वैराग्य यी दुई छोराहरू बुढा भए, रोगाए, निदाए, यिनीहरू उठिरहेका छैनन्। त्यसकारण म यिनीहरूलाई यहाँबाट जगाएर काहीँ लिएर जान चाहन्छु। काहीँ जाँदा यिनीहरूको स्वास्थ्य ठिक हुन्थ्यो कि, यिनीहरूको निद्रा हट्ने थियो कि, युवा हुन्थ्यो कि, त्यसका लागि प्रयास गरिरहेकी छु। गुरुदेव, संसारमा आमा केही उमेरकी हुन्छन्, छोराछोरी कम उमेरका हुन्छन्, तर यहाँ त विपरीत भयो। म आमा तरुणी भएकी छु, युवती भएकी छु, मेरा यी दुई पुत्रहरू बुढा भएका छन्, यस्तो विपरीत कसरी भयो? घटते जरठा माता तरुणौ तनयौ इति त्रयाणां सहचारित्वाद वैपरीत्यं कुतः स्थितम्। फेरि हामी साथ साथै तिनैजना हिँडिरहेका थियौँ, तर यस्तो विपरीत कसरी भयो? बताइदिवक्स्योस्, हजुर त ज्ञानी हुनुहुन्छ। नारदजीले भन्नुभयो, देवी चिन्ता नगर, म केही ध्यान दृष्टिले विचार गर्छु के भएको रहेछ। चिन्ता गर्न पर्दैन, भगवानले अवश्य कल्याण गर्नुहुन्छ भनेर आँखा बन्द गर्नुभयो नारदजीले। एक क्षण बन्द गरेर आँखा खोल्नुभयो र भन्नुभयो, देवी सुन, यो सबै घोर कलियुगका कारणले भएको रहेछ। यो डरलाग्दो कली, यसका कारण सदाचार नष्ट भएको छ, योग मार्ग नष्ट भएको छ, तपस्या नष्ट भएको छ, मनुष्यहरू सबै अघासुर जस्ता बनेका छन्, मूर्ख छन्, दुष्कर्म गर्ने बनेका छन्। यो कलीमा सन्तहरू अत्यन्त दुखी भएर रहनुहुन्छ, दुष्टहरू रमाएर रहेका हुन्छन्। यस्तो आपत्तिका समयमा कसैले धैर्य गर्छन् भने उनै हुन् धीर, उनै हुन् पण्डित, उनै हुन् ज्ञानी। हेर त, दिनदिनै यो कलीका कारण पृथ्वी अब हेर्न पनि नहुने, छुन पनि नहुने त्यस्तै बन्दै बन्दै गइरहेकी छन्, काहीँ मङ्गल छैन। तिम्रा दुई पुत्र सहित तिमीलाई कलियुगी मनुष्यले चाहँदैन। कसैलाई ज्ञान चाहिएको छैन, कसैलाई वैराग्य चाहिएको छैन। उपेक्षा गरेका कारण तिम्रा यी दुई पुत्रहरू वृद्ध भए, रोगाए। जस्तो पसलमा बेच्न राखिएको सामान धेरै समयसम्म ग्राहक आएनन् भने त्यो नष्ट भएर जान्छ जसरी, उसै गरी कलियुगमा कसैलाई न ज्ञान चाहिएको छ न त वैराग्य चाहिएको छ। त ग्राहकै छैनन् ज्ञान र वैराग्यका, त्यसकारण यिनीहरू पनि ड्यामेज भए, नष्ट हुन लागेका छन्। उपेक्षितानुरागान्धैर्जर्जरत्वेन संस्थिता। धन्य हो श्रीधाम वृन्दावन देवी। वृन्दावनमा तिमीले आफ्नो पाइलो राख्ने बित्तिकै तिमी भने युवती बन्यौ, सुन्दरी बन्यौ। श्रीधाम वृन्दावनमा भक्ति साक्षात नृत्य गर्नुहुन्छ। यहाँहरू पनि वृन्दावन जानुभएको छ होला। त्यहाँ सर्वत्र राधा नाम गुन्जित हुन्छ। हर व्यक्ति जुनसुकै सम्प्रदाय, जुनसुकै धर्म, जहाँ कहीँको पनि होस् विश्वको, त्यहाँ आउँदा राधे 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 उसका मुखमा हेर्नु। ती प्राचीन स्थलहरूमा जानु, त्यहाँ जाँदा साक्षात भक्तिको साक्षात्कार हुन्छ, त्यो अनुभव हुन्छ। श्रीधाम वृन्दावनको यो प्रभाव हो। साक्षात गोलोक भगवानले स्मरण गरेर यस भूमण्डलमा श्रीधाम वृन्दावनका रूपले अवतीर्ण गराउनु भएको हो। भक्ति नृत्य गर्दछिन् श्रीधाम वृन्दावनमा। यो धामको प्रभाव हो, यो स्थानको प्रभाव हो। तर तिम्रा यी दुई पुत्रहरू ज्ञान र वैराग्यलाई भने यहाँ पनि कसैले चाहेनन्, त्यसकारण यिनीहरू बुढा भएका छन्। श्रीधाम वृन्दावनको महिमा गाउनुभयो नारदजीले। धन्यं वृन्दावनां तेन भक्तिर्नृत्यति यत्र च वृन्दावनस्य संयोगात् पुनस्त्वं तरुणी नवा। श्रीधाम वृन्दावन भक्तवत्सल भगवानको।
जय हो। कति राम्रो श्री वृन्दावन, सललल बगेकी यमुना। कति राम्रो श्री वृन्दावन, सललल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन्। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, श्री कृष्णको दर्शन गर्ने पापी पनि तर्छन्। कति राम्रो श्री वृन्दावन, सललल बगेकी यमुना।
राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर। पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ, यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ। पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ, यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ। कति राम्रो श्री वृन्दावन, सलल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंसी बज्यो सोही वृन्दावन। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंसी बज्यो सोही वृन्दावन। कति राम्रो श्री वृन्दावन, सलल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर। यमुनाको निलो जल कृष्ण नुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने। हो यमुनाको निलो जल कृष्ण नुहाउने, हातमा बंसी शिरमा मुकुट अति सुहाउने। कति राम्रो श्री वृन्दावन, सलल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर, जान मलाई लाग्दैछ रहर, जान मलाई लाग्दैछ रहर।
श्री वृन्दावन बिहारी लाल को, वृन्दावन धाम को।
जय हो, जय हो।
नारदजीले भन्नुभयो, देवी, वृन्दावन धामका महिमाका कारण आज तिमी युवती बनेकी छौ, परन्तु तिम्रा पुत्रहरूका ग्राहक छैनन्, त्यसकारण जीर्ण बनेका छन्, निदाएका छन्, रोगाएका छन्। यिनीहरू आफूभित्रकै सुखमा रमाइरहेका छन्। भक्तिले सोध्नुभयो, गुरुदेव, परीक्षितजी जब दिग्विजयका लागि निस्कनुभयो, धर्मलाई र पृथ्वीलाई दुःख दिने त्यो कलीलाई मार्नका लागि तयार हुनुभएको थियो राजा परीक्षितजी, त्यसबेला त्यो कलीलाई किन मार्नु भएन? परीक्षितजीले कलीलाई उसै समयमा नष्ट गरिदिनु भएको थियो भने आज यो उत्पात हुने थिएन नि, किन छोड्नुभयो? अनि भगवानलाई करुणा निधान भनेर बताइन्छ, त्यस्ता भगवान किन यो कलीको यो उत्पातलाई सहन गरिरहनु भएको छ? बताइदिबक्स्योस्। नारदजीले भन्नुभयो, देवी सुन, म सबै बताउँछु। जुन दिन भगवान श्रीकृष्णले यस धरालाई छोडेर जानुभयो, त्यसै दिन पृथ्वीमा कली प्रवेश भयो। कली प्रवेश हुने बित्तिकै राजाले सुन्नुभयो, मेरा राज्यमा कली आएको छ। दिग्विजयका लागि जानुभयो, दुःख दिइरहेको थियो धर्मलाई र गाईलाई। पृथ्वी स्वयं गाई बन्नुभएको थियो।
त्यस समयमा मार्नका लागि उद्यत हुनुभयो राजा परीक्षित। कली आयो, महाराज त्राही त्राही, रक्षा गर्नुहोस्। परीक्षितजीले विचार गर्नुभयो, आफ्ना शरणमा आएकालाई मार्न हुँदैन, म पाण्डवको नाति हुँ, मैले धर्म जानेको छु, जस्तो सुकै दुष्ट भए तापनि शरण पर्यो नि, त्यसकारणले मार्न हुन्न भनेर मार्नु भएन उहाँले। अर्को एउटा रहस्य पनि देख्नुभयो, जसरी भमराले सार सार ग्रहण गर्दछ, सार चिज खोज्दछ, राजा परीक्षित पनि सारग्राही हुनुहुन्थ्यो। कलियुगमा सबै प्रकारका अनर्थै अनर्थ मात्र छन्, सबै प्रकारका दोषै दोष मात्रै छन्, परन्तु एउटा महान गुण छ, त्यो गुण हो कलियुगमा प्रेमले भगवानको नाम सङ्कीर्तन गर्यो भने त्यो नाम सङ्कीर्तनकै कारण त्यो जीवको मुक्ति हुन्छ, व्यक्तिको मुक्ति हुन्छ। नाम सङ्कीर्तनको त्यति धेरै महत्त्व छ कलियुगमा। यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तनात्। अरू अरू युगमा योगद्वारा समाधिद्वारा जुन फल प्राप्त हुन सक्दैन, यज्ञद्वारा जुन फल प्राप्त हुन सक्दैन, तपस्याद्वारा जुन फल प्राप्त हुन सक्दैन, कलियुगमा मोक्षरूपी फल केवल भगवानको नाम सङ्कीर्तन गर्नाले प्राप्त हुन्छ। परन्तु नाम सङ्कीर्तन नै हुनुपर्छ है। कीर्तनमा गएर आएको, भजनमा गएर आएको भनौँ अनि होस गर हे पार्वती गाँजा तानेको छु भन्यो, बुरुक्की बुरुक उफ्रियो, यसरी चाहिँ पार लागिँदैन नि फेरि। अनि यसलाई पनि भजन भनिदिने, यसलाई पनि कीर्तनै गाएर आएको भनिदिने। भजन भन्दा पनि अपराध लाग्ने यस्ता शब्दहरूलाई गाएर अनि व्यक्तिले के भन्छ, मैले भजन गाएर आएको, कीर्तन गाएर आएको। त्यो भएन भने के दिएर मनाऊ शिवलाई, शिव मान्दै मान्दैन। त मान्दैनन् भने किन उफ्रेको त, किन बुरुक बुरुक नाचेको त? त मान्दै मान्दैनन् शिव। त जुत्ता चप्पल लाउँदै लाउँदैनन्, त खराउ दिनै सक्दैनस्, किन नाचेको फेरि? त्यस्ता अनर्थ शब्द, यी अपराधी शब्दहरू हेर्नु, एक एक पटक गान गर्दा पनि अपराध अपराध मात्रै सङ्ग्रहित हुन्छन्। यसलाई पनि भजन भनेर आज हेर्नु, भजनका नाममा यति कलङ्क आएको छ, यति विकृति आएको छ। जति भजन गाउनु, जति गर्नु, त्यति त्यति धर्म परिवर्तन, त्यति त्यति उद्दण्डता, त्यति त्यति समाजमा विकृति किन आएको छ भन्दा हाम्रो यसै प्रकृतिका गायनले गर्दा आएको छ। यी कोही भजन होइनन्। हेर्नु, त्यो शब्द जानेर गाउनुपर्छ, शास्त्रसँग सम्बद्ध हुनुपर्छ। गाएका भजनमा, कीर्तनमा भगवानको नाम हुनुपर्छ। ताल नबेताल त्यसै उफ्रेर कराएर मात्रै भजन हुँदैन। त भगवानका पवित्रतम नामको गायन भएको छ भने त्यो कीर्तन हो। भगवानमा प्रेम बन्ने प्रकारका शब्दहरू छन्, त्यो पनि शास्त्र सम्मत छन् भने, शास्त्रसँग नबाजिने छन् भने त्यो के हो? भजन हो। अब केही लागेन भने सबैले गाउने कण्ठै छ होइन, वंशीको महिमा बुझ्दिनौ तिमी राधा। ए मूर्ख, राधाले वंशीको महिमा बुझ्दिनौ भने तिमी बुझ्छौ? कसले बुझ्ने? के भन्दैछौ तिमी, के गाउँदैछौ? राधा वंशीको महिमा नबुझ्ने भइन्, अनि पनि गाएर मैले भजनै गाएको छु भन्ने, अनि पनि नाच्ने, यसरी गर्न हुन्न। हेर्नु, विचार गर्नुहोला। नाम सङ्कीर्तन साधना हो, भक्ति सङ्गीत साधना हो, विकृति होइन। शास्त्रसँग सम्बद्ध हुनुपर्दछ अनि त्यसले भगवानमा प्रेम बन्न पर्दछ, त्यो मात्रै गाउनुपर्छ, त्यसले मात्रै उन्नति हुने हो, त्यसले मुक्ति हुने भनेको हो। यस्ता आपराधिक शब्दहरू गायन गरेर नाचेर गाएर आएर झन्झन विकृति हुने हो। हेर्नु कसरी हुन्छ र यो? भगवान युगल किशोरको गायन गरेको छ, प्यारोडी गीतमा मिलाएर गाएको छ, अनेक प्रकारका विकृत शब्दहरू जोडेको छ। कसरी भक्ति लाग्छ भगवानमा? कसरी शुद्धि हुन्छ मनको? त्यसरी हुँदैन। केही जानिन्न भगवानको प्यारो नाम हरे राम हरे कृष्ण गायन गर्नुहोस्, राधे कृष्ण गायन गर्नुहोस्, गोविन्द हरे गायन गर्नुहोस्।
श्रीमन नारायण गायन गर्नुहोस्, राधे राधे गोविन्द गायन गर्नुहोस्, श्रीराम जयराम गायन गर्नुहोस्। हो, यी नामलाई भनेको हो यहाँ नाम सङ्कीर्तन भनेको। श्री विष्णु पुराणमा पराशर महर्षिले बताउनुहुन्छ, हे मैत्रेय, अत्यन्त दुष्टस्य कलेः अयम एको महान गुणः कीर्तनादेव कृष्णस्य मुक्तसङ्गः परं व्रजेत्। अत्यन्त दुष्ट हो यो कली। कलीमा सबै प्रकारका दोषै दोष छन्, तर एउटा महान गुण छ, कलियुगमा केवल भगवानको नाम सङ्कीर्तन गर्नाले व्यक्तिको मुक्ति हुन्छ। त्यसकारणले नाम सङ्कीर्तन जानेर गाउनु पर्दछ। कलीमा भएको यो महान गुणलाई देखेर सबै दोष थिए, तर पनि महाराज परीक्षितजीले कलीलाई मार्नु भएन। तर कलीले अनेक उत्पात गर्न थाल्यो। कली बढेका कारण हेर्नु, कुकर्मको आचरण प्रारम्भ भएको छ। घर घरमा, गाउँ गाउँमा, टोल टोलमा भागवतको कथा हुन्छ। भागवतका नाममा ब्यानर पनि श्रीमद्भागवत सप्ताह ज्ञानमहायज्ञ भनेर वल्लो छेउदेखि पल्लो छेउसम्म लेख्या हुन्छ। हेर्नु, 36 फिटको मञ्चमा पनि त्यही लेख्या हुन्छ। अनि भागवत न पाठ हुन्छ, न व्यासपीठमा भगवानको सेवा हुन्छ, न त भागवतका प्रसङ्गहरू सुनाइन्छन्। अनि उहाँले यति दिनुभयो, त्यति दिनुभयो, उहाँको जुगा हेर्दा त 5 लाख बराबरको छ भन्छ वक्ता। अनि एकछिन नचायो अनि 5 लाख लगायो। के बनाउन? क्लब बनाउन। के बनाउन? खेल मैदान बनाउन। के बनाउन? पुल बनाउन। अरे मठ बनाऊ, मन्दिर बनाऊ, विद्यालय बनाऊ, पाठशाला संस्कृत गुरुकुल बनाऊ, ठिकै छ, संस्कृतकै उत्थान छ, धर्मको उत्थान छ। त यी अरू अरू सब चिज बनाउनका लागि भागवतको किन प्रचार गर्नु पर्यो? भागवत किन व्यापारमा थाप्नु पर्यो र? अरू नै छैनन् र? अरू नै गर्नुपर्छ नि। यसरी भागवतको आज सार समाप्त भएको छ। विप्रैर भागवती वार्ता गेहे गेहे जने जने कारिता कणलोभेन कथा सारस्ततो गतः। सम्पत्तिका लागि भागवत, त्यसकारणले कथाको सार समाप्त भयो। अत्यन्त उग्र कर्म गर्ने नास्तिक जनहरू जो रौरव नरक जान योग्य छन्, त्यस्ता व्यक्तिहरू तीर्थमा वास गरेर हामी भजन गर्छौँ, उनीहरूको दुष्टता साथमै छ, तीर्थमा गएर बसेर के भएर तीर्थको सार पनि समाप्त भयो। तीर्थवासीहरूका कुकर्मका कारण, उनका व्यवहारका कारण तीर्थ जाने व्यक्तिहरू तीर्थमा आउन हुने रहेन रहेछ भन्ने बुझेर आउन थाले कलिका प्रभावले। हेर्नु, त्यति मात्र होइन, जसले कामलाई जितेको छैन, क्रोधलाई जितेको छैन, लोभलाई जितेको छैन, तृष्णालाई जितेको छैन, त्यस्ता व्यक्ति म तपस्या गर्छु प्रारम्भ गर्यो। तिनलाई देखेर तपस्याको सार पनि समाप्त हुँदै हुँदै गइरहेको छ। मनलाई नजित्ने, लोभलाई नजित्ने, दम्भलाई नजित्ने, पाखण्डलाई नजित्ने, शास्त्रको अभ्यास नगर्ने, अनि म ध्यान गर्छु, ध्यान लाग्छ मलाई, ध्यान गर्नका लागि यस्ता व्यक्ति बस्नाले गर्दा ध्यान योगको पनि फल समाप्त भएको छ। हेर्नु, आज ध्यानका नाममा कति हो कति विकृति प्रारम्भ भएको छ। केही दिनमै म ईश्वर देखाइदिन्छु, यसो गर्दा ईश्वर साक्षात्कार हुन्छ, ज्योतिमा दर्शन हुन्छ, उसमा हुन्छ, त्यसमा हुन्छ, अनेक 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 प्रपञ्चहरू प्रारम्भ भएका छन्। हेर्नु, कोही शास्त्र सम्मत छन् त्यो त ठिकै छ, तर शास्त्र एकातिर छ अनि मनमुखी गरेको छ, झुन्ड बटुलेको छ, म ब्रह्मज्ञानी हुँ, मैले ईश्वर देखेको छु भनेको छ, मैले यतिलाई दीक्षित गराएँ, यति साधक साधिकालाई भनेको छ, अनि त्यो शिविर सकिएका दिन आयोजकले दक्षिणा राम्रोसँग दिएन भने अनि पानी पर्न लागेको बादल जस्तो मुख बनाएर त्यहाँबाट हिँडेको छ। योगी कसरी ध्यान लागेको छ? ध्यान त शास्त्रले भनेअनुसार गर्नुपर्छ नि, जसरी भगवानले गीतामा बताउनु भएको छ, जसरी भगवान श्री कपिल देवले आमा देवहूतिलाई सम्झाउनु भएको छ, यसरी गर्नुपर्दछ ध्यान। अहिलेको ध्यान त यस्तो भएको छ, हेर्नु, शून्यको ध्यान, मनको ध्यान, श्वासको ध्यान, शरीरको ध्यान, लौ सर्वै सबै बर्बाद। शास्त्र के भन्छन्? श्याम सुन्दरको ध्यान गर भन्छन्। अब ध्यान ध्यान भनेर ध्यानका प्रपञ्चहरू हेर्नु, यति यति काहीँ लगेर व्यक्तिलाई एउटा कोठामा थुनेर राखिदियो, बाहिर पनि निस्किन दिएन, उता पनि जान दिएन, अनि एसीको हावा पनि खोलिदियो। जहाँ हिँडेको हो, जो व्यक्तिसँग भेट्न पर्ने छ उसलाई भेट्न पनि दिएन भने के लाभ भएर? जति नै उसलाई सुविधा दिएर राखे पनि।
आजका ध्यानका प्रक्रियाहरू यस्तै यस्तै भएर टुङ्गिँदै गएका छन्। हेर्नु, जति ठुलो भिड बटुल्यो, ओहो यही पो हो कि, यही पो हो कि जस्तो लाग्ने त्यस्तो बनेको छ। यो कलिकै कारणले हो। यो सबै हामीलाई गुरुजीले बताउनुहुन्थ्यो। एकजना व्यक्तिले नगर्ने अपराध गरे, हाड नातामा नगर्ने व्यवहार गरे, अब तिनलाई त्यहाँ राख्न भएन। उनका चारपाटा मुण्डन गराइदिए, उनको नाकको टुप्पो अलिकति काटिदिए, गाउँबाट निकाला गरिदिए, लखेटी सात डाँडा कटाइदिए। त्यो घरबाट भाग्ने समयमा तिनले आफ्नो मुख छोप्नका लागि एउटा रामनामी लिएर गएका रहेछन्। ती नक्कटाले पुगे उनी, धेरै टाढा पुगे। हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै मध्याह्न गर्मी छ, एक चौराहाका बिचमा पुगे। चोकमा चौबाटा छन्, त्यहाँ बसिसकेपछि अब के गर्ने त्यो नक्कटाले? भोक त लागेकै छ, किनभने पेट त साथै गएको छ। केही अब यहाँ प्रपञ्च रच्नु पर्यो भनेर ऊ बस्यो त्यहाँ, लगायो आसन, माथिबाट रामनामी यसरी ढक्क ढाकेको छ, ढाकेको छ। अनि राम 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 भनेको छ, बरबर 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 आँसु झारेको छ। नाक काटिएपछि त आँसु त झर्नै भयो नि। ओहो, कस्ता महान भक्त रहेछन् यिनी, कस्ता सन्त आएछन्। गाउँका एकजना सज्जनलाई जिज्ञासा भयो। साँझ साँझ पर्न लागेपछि गएर, हे गुरुदेव गुरुदेव प्रणाम, मलाई डिस्टर्ब नगर, राम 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 झलझल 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 भन्छ त्यो नक्कटा। मलाई डिस्टर्ब नगर भन्छ। किन गुरुदेव, कतिखेर आउँ? भरे आइज। बिचरा त्यो नक्कटाका लागि रोटी बनाए, थर्मसमा चिया बनाए, तातो पानी दिए, लिएर गए सज्जन। दिनभरि राम राम गरेर बसेका छन्, यिनलाई खुवाउन पाए अलिक पुण्य हुन्थ्यो होला, लगे। गुरुदेव आए, अब उनको ध्यान सकियो, लगेको चिज दिए, उसले खायो नक्कटाले। अनि भन्यो, ओहो तिमी त धेरै दयालु रहेछौ। सज्जनले भने, गुरुदेव मलाई पनि ध्यान गर्नुपर्नेछ। हजुरले के गरे आयो? ध्यान गरेको। कसको ध्यान गरेको? रामको ध्यान गरेको। अनि ध्यानमा के मिल्छ? म झलझल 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 रामजीलाई देख्छु साक्षात्कार, त्यस कारणले मेरा आँखाबाट आँसु झर्छन्। नक्कटा यसो भन्दैछ। हो रामजी भगवान देखिनुहुन्छ? अँ देखिनुहुन्छ। मलाई पनि हजुरले ध्यान सिकाइदिनु पर्यो, दीक्षा दिनु पर्यो। कहाँ त्यति सजिलो छ र दीक्षा? भोलि दिन्छु मैले दीक्षा, परिवारसँग सल्लाह गरेर आइज। के गर्नुपर्छ? गुरु दक्षिणा लिएर आउनु, मन्त्र सुन्दा एउटा विशेष अर्को एक चिजले पनि लिएर आउनुपर्छ। के ल्याउनु गुरुदेव? एउटा चक्कु पनि साथै लिएर आउनुपर्छ। चक्कु चाहिँ किन नि गुरुदेव? मेरो दीक्षा कडा छ, भगवानको दर्शन गर्छस् भने यो दीक्षा लिनुपर्छ, दीक्षा लिँदाखेरि नाकको टुप्पो अलिकति काट्नुपर्छ, भोलि लिएर आइज। नक्कटाले भन्यो। बिचरा गए। भोलिपल्ट चक्कु हातमा लिएर आयो उनी, गुरुदेव दीक्षा दिनु पर्यो, तेरो नाक काट्छु। हुन्छ? अनि नकाट्दा हुँदैन, काट्नै पर्छ, नभए देखिँदैन राम, अलिकति काटिदिनु। हँ हुन्छ। आँखा चिम्लेर बसे यी सज्जन। नक्कटाले ती सज्जनको नाकको टुप्पो काटिदियो। हेर्नु, अब आयो रगत, रुन थाले तिनी, राम भन राम भन राम भन भन्छ नक्कटा। कहाँको राम भन्नु हेर्नु, रुन मात्रै आउँछ, रोएका रोइछ। यो अर्को आँखो चिम्लेर बसेर भन्छ राम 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 झलझल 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 भन्छ। ऊ भन्छ दुखेर म त हुरुक्क भएँ गुरुदेव, राम त देखिनँ मैले। देखिन्छ अझै अझै अझै, राम राम भन राम राम भन। के को राम राम भन्नु, उहाँ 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 गरेका छन् बिचरा। धेरै बेर भयो, 2 घन्टा भयो, 3 घन्टा भयो, राम देखिँदैनन्। मैले त देखिनँ त गुरुदेव, मैले त देखिनँ, केही गडबडी भयो कि? के गडबडी भयो? के देखिस् त तैँले, के देख्दैछस् त यत्रो बेर? मैले त तोरीको फुल देखेँ गुरु। मैले नाक काटेपछि कहाँको राम देखिन्छ हेर्नु, तोरीकै फुल त देखिने हो, तोरीको फुल देख्छु मैले त। हो त्यही हो, मैले पनि देखेको, तैँले पनि त्यही देखे होस्। फटा, मेरो अनाहकमा नाक काटेर अब गाउँ जान पनि नहुने बनायो, तिमी बदमास रहेछौ। नक्कटाले भन्यो अब मलाई हप्काएर के पाउँछस्, तेरो पनि नाक काटिगयो, अब त पनि बस, राम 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 झलझल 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 भन्, अब अरू उपाय छैन, गाउँमा त गइसक्नै भएन। बिचरो बाध्य भयो।
अब पनि रामनामी यसो गरेको छ, एक थियो अघि, अब दुई भए, राम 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 राम, भोलिपल्ट अर्को थपियो। चेलो बनाउने बेलामा पहिलो नक्कटाले भन्यो, अब तेरो चेलो आयो है, तैँले दिनु दीक्षा, दीक्षा तैँले दिनु। भोलिपल्ट अर्कालाई दीक्षा गरिदियो उसले, उसै गरी नाक काटिदियो, उसै गरी तोरीको फुल देख्यो त्यसले पनि राम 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 भनेको छ भनेको छ, तिनवटा भए, चारवटा भए, पाँचवटा, सातवटा, 10वटा, 50वटा चोकका बिचमा बसेर राम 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 भनेर रामनामी ओढेर झलझल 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 भन्न थालेपछि त सारा संसारलाई विश्वास हुने भयो नि, हो एउटा पो बौलाउँछ त, 50-50वटा कसरी बौलाउँछन्? हो यो त साँच्चै रहेछ, यो त साँच्चै ईश्वर देखाउने रहेछ यो ध्यानमा त, हो हो भनेर अब नक्कटाको लस्कर लाग्यो। हेर्नु त आजको ध्यानको जो प्रचार भइरहेको छ नि, हेर्नु शास्त्र विरुद्ध ध्यान। हामीलाई त कति पनि सङ्कोच छैन। हेर्नु हामीलाई गुरुले शास्त्रका कुरा गर्नका लागि व्यासपीठमा बस्ने आज्ञा दिनुभएको, तपाईँहरू मात्र सुनिरहनु भएको छैन, आज विश्वबाट हजारौँले सुनिरहनु भएको छ। यसरी शास्त्र विरुद्ध, वेद सिद्धान्त विरुद्ध, गीताले निर्देश गरे विरुद्ध, हाम्रा पौराणिक ग्रन्थहरूले निर्देश गरे विरुद्ध ध्यान गर्ने र गराउने भन्ने यी झुन्डहरू सबै नक्कटा जोगीका झुन्डहरू हुन्। यसबाट सावधान हुनुहोला, आत्माको कल्याण छैन। जसरी आमा देवहूतिलाई भगवान कपिलदेवले सम्झाउनु भयो, जसरी भगवान श्री कृष्णले उद्धवजीलाई सम्झाउनु भयो, जसरी नारदजीले प्रहलादलाई र ध्रुवजीलाई सम्झाइरहनु भएको छ, जसरी सुखदेव परीक्षितलाई सम्झाइरहनु भएको छ, हो यसरी शास्त्रीय ध्यान गर्नुपर्दछ। यसबाट मात्रै कल्याण छ। हामी त सनातन धर्मावलम्बी हौँ नि त। आज त्यस्ता नक्कटाहरूको झुन्डका कारण ध्यान योगको फल पनि समाप्त भएको छ। मनसश्चाजयात लोभात दम्भात पाखण्ड संश्रयात शास्त्रानभ्यसनात् चैव ध्यान योग फलं गतम्। अब वैष्णवता पनि समाप्त हुँदै हुँदै गइरहेको छ। सम्प्रदाय सिद्ध वैष्णवता कमजोर कमजोर हुँदै हुँदै गइरहेको छ। यो सबै कलिका कारणले हो, युगको धर्म हो, युगका रचयिता भगवान हुनुहुन्छ। त्यसकारणले कलिको यो उत्पातलाई भगवान नजिकै भएर पनि सहन गरिरहनु भएको छ। भक्ति देवीले विचार गर्नुभयो हो, नारदजीले आज वास्तविक रोगलाई त पत्ता लगाउनु भयो। समस्या भनेको के हुन्छ भने रोग पत्ता नलागुन्जेल मात्रै, पत्ता लागिसकेपछि त औषधि त सामान्य औषधिले पनि ठिक हुन्छ नि। कलिका कारण यो सबै भएको भन्ने गुरुले थाहा पाउनुभयो। अब अवश्य पनि मेरो कल्याण हुन्छ, यी पुत्रहरूलाई उठाइदिनुहुन्छ, यो विश्वास भयो। नारदजीका चरणमा वन्दन गरेर भन्नुभयो, हे देवर्षि, हजुर धन्य हुनुहुन्छ, मेरा भाग्यले प्राप्त हुनुभयो। हजुर जस्ता सन्तको दर्शन लोकमा सबै प्रकारका सिद्धिलाई प्रदान गर्नेवाला हुन्छ। हजुरका एकमात्र वाणीलाई सुनेर कयादु नन्दन प्रहलादजीले 5 वर्षमा जगतकी मायालाई जित्नुभयो, भगवानको प्यारो हुनुभयो। हजुरका एक वाणीलाई लिएर ध्रुवजी 5 वर्षमै उहाँले भगवत दर्शन गर्नुभयो। सबैलाई मङ्गल गर्ने, सबैलाई कल्याण गर्ने यस्ता कुशलताका पात्र हुनुभएका, ब्रह्माजीका पुत्र हुनुभएका हजुरलाई म बार बार वन्दना गर्दछु। जयति जगति मायाम यस्य कायाधवस्ते वचनरचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। भक्ति देवीले नारदजीका दुवै चरणमा वन्दन गर्नुभयो। अब यहाँभन्दा अगाडि ज्ञान र वैराग्यलाई जगाउनका लागि कस्तो प्रयास गर्नुहुन्छ नारदजीले, यो सुन्न भने भोलि साँझसम्म हामीले प्रतीक्षा गर्नुपर्ने भएको छ। कथालाई यहीँ विश्राम गरौँ। श्री कृष्णचन्द्र भगवानको, श्रीमद्भागवत भगवानको, सप्ताह ज्ञान महायज्ञको, श्री भाष्यकार भगवानको, समस्त कुल पितृहरूको, भक्तवर भगवानको।
जय हो, जय हो, जय हो, जय हो, उद्धार, जय हो।
तपाईहरुको बीचमा म एउटा भजन लिएर आएको छु। यो भजन चाहिँ यही पुराणको सेरोफेरोलाई समेटेर तयार पारेको छ। यो भजन सुन्दा तपाईहरुलाई कम पद्यो भने उठेर नाचिदिनु भए पनि हुन्छ। यो बाटो कहाँ जाने होला, यो बाटो कहाँ जाने होला, सर सर वैकुण्ठ धामैमा, सर सर वैकुण्ठ धामैमा। यो बाटो कहाँ जाने होला, यो बाटो कहाँ जाने होला, सर सर वैकुण्ठ धामैमा, हरि सर सर वैकुण्ठ धामैमा। अस्तिका दिन कलश यात्रा हिजो पुराण सुरु, अस्तिका दिन कलश यात्रा हिजो पुराण सुरु। पुराण सुन्न सातै दिन आउनुहोस् खुरु खुरु, पुराण सुन्न सातै दिन आउनुहोस् खुरु खुरु। पौडेल परिवारले यहाँ पुराण थालेको छ, पौडेल परिवारले यहाँ पुराण थालेको छ। यो क्षेत्रमा चेतनाको दियो बालेको छ, यो क्षेत्रमा चेतनाको दियो बालेको छ। यो बाटो कहाँ जाने होला, यो बाटो कहाँ जाने होला, सर सर वैकुण्ठ धामैमा, हरि सर सर वैकुण्ठ धामैमा। आध्यात्मिक चिन्तनले आफ्नो मनभित्र, आध्यात्मिक चिन्तनले आफ्नो मनभित्र, पुराण सुन्न आउनुहोला सबै इष्टमित्र, पुराण सुन्न आउनुहोला सबै इष्टमित्र। बेलुका 4 बजेदेखि 5 बजेसम्म, बेलुका 4 बजेदेखि 5 बजेसम्म सम्मानको कार्यक्रमले हुन्छ रमझम, सम्मानको कार्यक्रमले हुन्छ रमझम। यो बाटो कहाँ जाने होला, यो बाटो कहाँ जाने होला, सर सर वैकुण्ठ धामैमा, हरि सर सर वैकुण्ठ धामैमा। भक्तजनको आवत जावत भएको छ वरपर, तीर्थस्थल बनेको छ पौडेलको यो घर, तीर्थस्थल बनेको छ पौडेलको यो घर। पुराण सुन्न आई हामीले सहयोग गर्नुपर्छ, पुराण सुन्न आई हामीले सहयोग गर्नुपर्छ। श्रोता बस्ने पाण्डाल सधैँ टन्नै भर्नुपर्छ, श्रोता बस्ने पाण्डाल सधैँ टन्नै भर्नुपर्छ। यो बाटो कहाँ जाने होला, यो बाटो कहाँ जाने होला, सर सर वैकुण्ठ धामैमा, हरि सर सर वैकुण्ठ धामैमा, हरि सर सर वैकुण्ठ धामैमा।
एक दिन मरिन्छ हरिनाम जपेर पार तरिन्छ। एक दिन मरिन्छ हरिनाम जपेर पार तरिन्छ। हे पक्कै मरिन्छ हरिनाम जपेर पार तरिन्छ। पक्कै मरिन्छ हरिनाम जपेर पार तरिन्छ। आकाशमा जुन तारा उदाए, जुन तारा उदाए, तेरो मेरो भन्दैमा दिन गए पक्कै मरिन्छ। जुन तारा उदाए, जुन तारा उदाए, तेरो मेरो भन्दैमा दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। हरि बोल। काम गर्दै जीवन यो बितेछ, जीवन यो बितेछ, भजन गर्न भुसुक्कै बिर्सेछ, पक्कै मरिन्छ। जीवन यो बितेछ, जीवन यो बितेछ, भजन गर्न भुसुक्कै बिर्सेछ, पक्कै मरिन्छ, हे पक्कै मरिन्छ, हरिनाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। जिन्दगीको के छ र भर, के छ र भर, मरिलानु भोलि पो के छ र पक्कै मरिन्छ। के छ र भर, के छ र भर, मरिलानु भोलि पो के छ र पक्कै मरिन्छ, हे पक्कै मरिन्छ, हरिनाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। हरि बोल। भक्तवत्सल भगवानको। नाता गोता दुई दिनको परानी, दुई दिनको परानी, मरेपछि पार्दिन्छन् खरानी, पक्कै मरिन्छ। दुई दिनको परानी, दुई दिनको परानी, मरेपछि पार्दिन्छन् खरानी, पक्कै मरिन्छ। एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ, ए पक्कै मरिन्छ, हरिनाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ, प्रभु नाम जपेर पार तरिन्छ, हरिनाम जपेर पार तरिन्छ, प्रभु नाम जपेर पार तरिन्छ। कृष्ण काले नक्कले हौ नक्कल नपार, नक्कल नपार, असंख्य गोपिनीका आँसु नझार, असंख्य गोपिनीका आँसु नझार। कृष्ण काले नक्कले हौ नक्कल नपार, नक्कल नपार, असंख्य गोपिनीका आँसु नझार, असंख्य गोपिनीका आँसु नझार। कृष्ण काले नक्कले। वृन्दावनको छेउ छेउमा फुल रोपौला, फुल टिपी माला गाँसी तिमीलाई चढाउला। ओ वृन्दावनको छेउ छेउमा फुल रोपौला, फुल रोपौला, फुल टिपी माला गाँसी तिमीलाई चढाउला, फुल टिपी माला गाँसी तिमीलाई चढाउला। कृष्ण काले नक्कले हौ नक्कल नपार, नक्कल नपार, असंख्य गोपिनीका आँसु नझार, असंख्य गोपिनीका आँसु नझार। कृष्ण काले नक्कले।
कृष्ण मथुरा उतै हराउला, वृन्दावनका गाई बाछा कसले चराउला। ओ नजाऊ कृष्ण मथुरा उतै हराउला, उतै हराउला, वृन्दावनका गाई बाछा कसले चराउला, वृन्दावनका गाई बाछा कसले चराउला। कृष्ण काले नक्कले हौ नक्कल नपार, नक्कल नपार, असंख्य गोपिनीका आँसु नझार, असंख्य गोपिनीका आँसु नझार, कृष्ण काले नक्कले। चिठी आयो जानु पर्यो मामा घरैमा, वृन्दावनका गोपी ग्वाला तिम्रै भरमा। चिठी आयो जानु पर्यो मामा घरैमा, मामा घरैमा, वृन्दावनका गोपी ग्वाला तिम्रै भरमा, वृन्दावनका गोपी ग्वाला तिम्रै भरमा। कृष्ण काले नक्कले हौ नक्कल नपार, नक्कल नपार, असंख्य गोपिनीका आँसु नझार, असंख्य गोपिनीका आँसु नझार, कृष्ण काले नक्कले। धैर्य गर गोपिनी रुन्छ मेरो मन, मथुराका कारागारमा बाबा आमा छन्। ओ धैर्य गर गोपिनी रुन्छ मेरो मन, रुन्छ मेरो मन, मथुराका कारागारमा बाबा आमा छन्, मथुराका कारागारमा बाबा आमा छन्। कृष्ण काले नक्कले हौ नक्कल नपार, नक्कल नपार, असंख्य गोपिनीका आँसु नझार, असंख्य गोपिनीका आँसु नझार, असंख्य गोपिनीका आँसु नझार, असंख्य गोपिनीका आँसु नझार, कृष्ण काले नक्कले। भक्तवत्सल भगवानको, भागवत भगवानको, आजको दिव्य आनन्दको, आत्रेय गोत्रीय समस्त पितृहरूको जय जय श्री राधे श्याम। राधा कृष्णको शरणमा परौँ, भागवत जी को आरती गरौँ, राधा कृष्णको शरणमा परौँ, दीप ज्योति बालेर यस्तो दयालु अरू छ र, यस्तो दयालु अरू छ र। भावको थालमा प्रेमको बाती, आरती गरौँ भाँती भाँती। भावको थालमा प्रेमको बाती, आरती गरौँ भाँती भाँती, दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र।
ज्योति बालेर। यस्तो दयालु अरू छ र, यस्तो दयालु अरू छ र। भागवतजीको आरती गरौँ, राधा कृष्णको शरणमा परौँ। दीप ज्योति